फाइनल्ली यसरी बेथुको बिउ हुन्छ नि, यस्तो हुन्छ हैन। यसको अब धुलो फाल्ने अनि यसलाई केही दिन सुकाएर राख्ने। अनि यो हाम्रोतिर प्रशस्त हामीले छरिँदैन हैन, यो आफै खसेर आफै पलाउँछ। त्यही भएर हामीले यसलाई हेला गरिएको साग अन्तर्गत पर्छ हैन, जात्रै खाइँदैन। तर एकदम यो चाहिँ तपाईँ हाम्रो स्वास्थ्यवर्धकको लागि चाहिँ स्वास्थ्य ख्याल गर्नुपर्ने अवस्था आएको छ। यो राम्रो औषधि पनि हुने भएको हुनाले तपाईँहरूलाई यो यसको बिउ चाहिन्छ भने भन्नुहोला। यो खास बिउकै लागि हो मैले अहिले तयार गरेको। यसलाई छरेर साग खाने हो। धेरै भए देखाए पनि हुन्छ होला, सायद लत्ते जस्तो हुन्छ होला, मलाई ठ्याक्कै चाहिँ थाहा छैन हैन, खाइए छैन। अनि यसलाई चाहिँ अब बिउ बनाएर साग खाने हो खास विशेष गरेर। यसरी अब धुलो पनि उडाइयो हैन। अब मेरो त ठाउँ छैन, म सहरमा बस्छु भन्ने चाहिँ तपाईँलाई लागिरहेछ भने जस्तो करेसाबारीमा छतमा चाहिँ करेसाबारी बनाएर अनि चाहिँ के भन्छ अरे करेसाबारीमा लगाएर त्यसपछि खान पनि त हुन्छ नि। प्राय सागपातहरू लगाएका, मुलाहरू लगाएका त थुप्रै हुन्छन् नि त, उनीहरूलाई पनि यसले त हुनसक्छ नि त। फेरि यसको एउटा फाइदा के भने तपाईँले यसको बिरुवालाई अलिकति ठुलो हुन दिनु हैन। अलि ठुलो भयो भने त्यसपछि अलि थोरै ठुलो भयो भने अनि यसले धेरै हाँगाहरू हाल्छ हैन। यसलाई मलजल गर्नुपर्छ। अनि धेरै हाँगाहरू हाल्यो भने तपाईँले चाहिँ त्यो मुन्टा टक्क भाँचिदिने खाने हैन, भाँचिदिने खाने गर्नुभयो भने त्यहाँबाट अर्को मुन्टा हाल्दै जान्छ। यसरी चाहिँ एउटै रुखबाट पनि धेरै सागहरू बनाएर खान सकिन्छ हामीले। त्यही भएर चाहिँ तपाईँले राम्ररी सानो जग्गामा पनि धेरै उत्पादन गरेर खान सक्नुहुन्छ। त्यो भएर थोरै भए पनि केही फरक पर्दैन। यसरी मैले चाहिँ तपाईँकै अघि यो थोरै छ तर तपाईँहरूलाई पुग्छ, यो सबै उम्रिन्छ। यो 100% उम्रिने त मैले भन्न सक्दिनँ, तर धेरै उम्रिने भएको हुनाले ल है त तपाईँहरूले पनि यसो कमेन्टमा छोड्नु होला, यसको बिउ चाहियो भने तपाईँहरूलाई उपलब्ध गराउँला नि त। महँगो, यो स्याम्पलको लागि मात्र हो, अन्य पनि छन् है बिउ चाहिँ। हस्, नमस्कार।